नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ सुरुबाट अंग्रेजी बोल्न चाहिने सबै शब्द र वाक्यहरू। कोही साथी सुरुदेखि इङ्ग्लिस बोल्न चाहनुहुन्छ, चाहँदै हुनुहुन्छ, सिक्न खोज्दै हुनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। आज मैले 10वटा त्यस्ता टाइटलहरू त्यस्तो शीर्षकमा रहेर कुराकानी गर्नेछु जो सुरुदेखि अंग्रेजी बोल्न चाहने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो शीर्षक रहेको छ, पहिलो टाइटल रहेको छ बेसिक ग्रिटिङ्स, आधारभूत अभिवादन। तपाईँ कसैसँग पहिलो पटक भेट गर्दै हुनुहुन्छ, तपाईँको दिनको सुरुवातमा पहिलो पटक भेट हुँदैछ भने तपाईँले यी बेसिक ग्रिटिङ्सहरू, आधारभूत अभिवादनहरू सिक्न पर्ने हुन्छ। सो ती कुराहरू के के हुन् त, त्यसले कसरी चाहिँ प्रयोगमा आउँछ त भन्ने कुरा आज हामी सिक्छौँ। जस्तो कसैलाई बोलाउनु पर्यो भने तपाईँले नाम पनि थाहा छैन भनेर चाहिँ थाहा छैन अथवा उसलाई नमस्ते भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त, हेलो भनेर चाहिँ हामीले भन्न सक्छौँ। जस्तो कुराकानी गर्दाखेरि, फोनमा पनि कुराकानी गर्दाखेरि हामीले के भन्छौँ त, पहिला हामी हेलो नै भन्छौँ। हो, हेलो भनेको नमस्ते। त्यस्तै गरी दिनको सुरुवातमा तपाईँ भेट्दै हुनुहुन्छ भने के भन्न सक्छौँ त हामी, गुड मर्निङ भनेर भन्न सक्छौँ। साथीभाइ, बुवा, मम्मी, अङ्कल, आन्टी जो कसैलाई पनि हामीले बिहान उठ्ने बित्तिकै के भन्छौँ त, गुड मर्निङ भन्छौँ, सुप्रभात। गुड मर्निङ भन्यो भने एकदमै राम्रो सुनिन्छ है त इङ्ग्लिसमा। त्यसै गरी दिउँसो, शुभ अपराह्न, दिउँसोको समयमा चाहिँ के भन्न सकिन्छ त, गुड आफ्टरनुन भनेर चाहिँ हामीले भन्न सक्छौँ। गुड आफ्टरनुन भनेको शुभ अपराह्न। त्यस्तै गरी जब बेलुका पर्न थाल्छ त्यो बेलामा चाहिँ के भन्न सक्छौँ त हामी, गुड इभिनिङ भनेर चाहिँ हामीले भन्न सक्छौँ। गुड इभिनिङ भनेको शुभ सन्ध्या, गुड इभिनिङ। जब अब सुत्ने बेला हुन्छ, सुत्ने बेला चाहिँ हामी के भन्छौँ त, के भन्न सकिन्छ इङ्ग्लिसमा, गुड नाइट चाहिँ हामीले भन्न सक्छौँ। त्यसैले यी कुराहरू जान्न जरुरी छ। जस्तो good morning, good afternoon, good evening र गुड नाइट भनेको एकदमै धेरै प्रयोगमा आउने यी सेन्टेन्स, यी वर्डहरू हुन् है त। ओके, त्यस्तै गरी तपाईँ कसैलाई कस्तो छ, तपाईँको हालखबर के छ भनेर सोध्नु पर्यो भने हामीले के भन्छौँ त, how are you. How are you भनेको तपाईँलाई कस्तो छ। अब त्यसको जवाफ चाहिँ हामीले के दिन सक्छौँ, I am fine, म ठिक छु। I am fine, म ठिक छु। त्यस्तै गरी तपाईँले कसैलाई नाम सोध्नु पर्यो भने कसरी सोध्ने, what is your name. यो एकदमै सिम्पल सेन्टेन्सेस हो, एकदमै सिम्पल क्वेसनहरू हो। What is your name, तपाईँको नाम के हो। अब my name is फलानो भनेर चाहिँ भन्न सक्छौँ। जस्तो my name is Kapita, मेरो नाम कपिता हो। My name is Gopal, मेरो नाम गोपाल हो भनेर चाहिँ यसरी हामीले जवाफ दिन सक्छौँ, आन्सर दिन सक्छौँ। त्यसपछि कुराकानी भइसकेपछि जब अब छुट्टिने बेला हुन्छ त्यसै के भन्न सक्छौँ त हामी, नाइस टु मिट यु। कसैसँग तपाईँ कुराकानी गर्दै हुनुहुन्छ, अब बिदा हुने बेलामा चाहिँ के भन्न सकिन्छ त, नाइस टु मिट यु, तपाईँलाई भेटेर खुसी लाग्यो, नाइस टु मिट यु। दोस्रो नम्बरमा रहेको छ कमन फ्रेजेसहरू, सामान्य वाक्यहरू। यो कमन फ्रेजेसहरू पनि एकदमै धेरै प्रयोगमा आउँछन् है त। हामी जो कसैसँग पनि कुराकानी गर्दाखेरि चाहिँ इङ्ग्लिसमा बोलिने एकदमै रिपिटेड यी कमन फ्रेजेसहरू हुन्। यी फ्रेजेसहरू तपाईँले जान्नुभयो भने एकदमै सजिलो हुन्छ, तपाईँको टोन पनि राम्रो सुनिन्छ, तपाईँको बोली पनि राम्रो सुनिन्छ। जस्तो तपाईँको लागि कसैले राम्रो काम गरिदियो अथवा कसैलाई तपाईँले धन्यवाद दिनु पर्यो भने के भन्ने त, थ्याङ्क यू भन्ने, थ्याङ्क यू भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तै गरी उसले थ्याङ्क यू भनिरहेछ भने त्यसको जवाफ चाहिँ के दिन सकिन्छ, you are welcome, you are welcome पनि भन्न सकिन्छ। अथवा कसैलाई स्वागत गर्नुपर्ने छ भने पनि you are welcome भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तै गरी तपाईँले केही कुराहरू के अरे क्षमा माग्नु पर्यो, तपाईँले केही कुराहरू गल्ती महसुस गर्नु भएको छ भने त्यस्तो बेलामा तपाईँले सरी भन्न सक्नुहुन्छ। सरी भनेको माफ गर्नुहोस्, सरी। त्यस्तै गरी कसैलाई कोही मान्छे बिजी छ र उसलाई अलिकति डिस्टर्ब गर्नु पर्यो भने चाहिँ तपाईँले बोलाउनु पर्यो भने एक्सक्युज मी भनेर चाहिँ हामीले भन्न सक्छौँ।
कसैलाई बोलाउनु पर्यो, कोही साथी कसैसँग कुराकानी गरेर व्यस्त छ तर उसलाई चाहिँ बोलाउनु पर्यो भने के भन्ने त? एक्सक्युज मी भनेर चाहिँ हामीले भन्न सक्छौँ। एक्सक्युज मी भनेर अनि बल्ल बोलाउने। एक्सक्युज मी भनेको माफ गर्नुहोस्। त्यस्तै गरी तपाईँले कृपया मलाई सहयोग गर्नुहोस्, मलाई चाहिँ सहयोग गर्नु न भनेर चाहिँ भन्नु पर्यो भने के भन्न सकिन्छ त? Please help me, please help me, कृपया मलाई सहयोग गर्नुहोस्। अनि अब मलाई कुनै समस्या छैन भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? नो प्रब्लम, नो प्रब्लम, कुनै समस्या छैन। ल है अब पछि भेटौँला है त, ल अहिलेलाई चाहिँ बिदा हौँ, ल पछि भेटौँला है त भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? See you later, see you later, पछि भेटौँला, सी you later. तेस्रो नम्बरमा रहेको छ इन्ट्रोड्युसिङ your self, आफ्नो परिचय कसरी दिने त है त। अब आफ्नो परिचय पनि त दिन जान्नु पर्यो नि त इङ्ग्लिसमा, होइन त? आफ्नो नाम के हो, होइन, म चाहिँ यसमा काम गर्छु अथवा फलानु ठाउँमा काम गर्छु अथवा म यो गर्छु ऊ गर्छु भनेर चाहिँ जवाफ दिनु पर्यो अथवा आफ्नो परिचय दिनु पर्यो भने कसरी दिने जानिराखौँ है त। जस्तो I am a student, म विद्यार्थी हुँ। अब I am a स्टुडेन्टको ठाउँमा चाहिँ I am a job holder पनि त भन्न सकिन्छ नि त। म चाहिँ जागिर गर्छु भन्ने भन्न सकिन्छ। I am a student, I am a के अरे तपाईँ कुनै किसानको काम गर्दै हुनुहुन्छ भने फार्मर भन्न सक्नुहुन्छ। I am a farmer, I am a teacher, होइन। अब तपाईँ जुन पेसामा चाहिँ अँगाल्नु भएको छ, जुन पेसा अँगाल्नु भएको छ त्यहाँ चाहिँ I am a फलानु भनेर चाहिँ भन्न सकिन्छ। So I am a student, म विद्यार्थी हुँ। अनि म यहाँ चाहिँ यहाँ बस्छु भनेर भन्नु पऱ्यो भने आफ्नो लोकेसन बताउने, जस्तो I live in Butwal, I live in Kathmandu, I live in Biratnagar, I live in Chitwan, I live in Pokhara भनेर चाहिँ हामीले जवाफ दिन सक्छौँ। त्यस्तै गरी म फलानु कम्पनीमा चाहिँ काम गर्छु अथवा यो कम्पनीमा काम गर्छु भनेर चाहिँ भन्नु पऱ्यो भने के भन्ने त? I work in a company, I work in a company, म एक कम्पनीमा काम गर्छु। त्यस्तै गरी म अङ्ग्रेजी सिक्न मन पराउँछु अथवा केही कुराहरू मन पराउनुहुन्छ भने चाहिँ के भन्ने त? I like to learn English, I like to read book, I like to learn English, होइन, I like to eat food. यसै कुराहरू हामीले आफूलाई मनपर्ने कुराहरू यसरी व्यक्त गर्न सकिन्छ। जस्तो I like to learn English, म अङ्ग्रेजी सिक्न मन पराउँछु। त्यस्तै गरी मेरो रुचि किताब पढ्नु हो अथवा मेरो रुचि फलानु हो, यो काम गर्न चाहिँ मेरो रुचि हुन्छ भनेर चाहिँ भन्नु पऱ्यो भने के भन्ने त? My hobby is reading books, my hobby is reading books, मेरो रुचि किताब पढ्नु हो। त्यस्तै गरी चारौँ नम्बरमा छ आस्किङ क्वेसन्स, प्रश्न सोध्ने। अब इङ्ग्लिसमा चाहिँ प्रश्न पनि सोध्न जान्नु पर्यो नि त, होइन? अब केही कुरा सोध्न पनि जान्नु पर्यो, सोध्न जान्यो भने बल्ल अलिकति राम्रो हुन्छ। त्यसैले चाहिँ आस्किङ क्वेसन, अब कसरी कस्ता कस्ता क्वेसनहरू चाहिँ सोध्ने त भन्ने कुराहरू सिक्छौँ है त। ल जस्तो तपाईँ कहाँबाट हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Where are you from, where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ नि भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त फेरि? What do you do, what do you do, तपाईँ के गर्नुहुन्छ, what do you do, तपाईँ के गर्नुहुन्छ। अनि तपाईँको उमेर कति हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? How old are you, तपाईँको उमेर कति हो, how old are you, तपाईँको उमेर कति हो। के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can you help me, can you help me, के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ। अहिले कति बज्यो भनेर चाहिँ सोध्नु पर्यो। यो पनि हामीले जो कसैलाई पनि सोधिरहने चिज हो है त, प्रश्न हो है त। अहिले कति बज्यो भनेर चाहिँ सोध्नु पर्यो भने what time is it, what time is it, अहिले कति बज्यो। यी भए कसरी प्रश्न, आस्किङ क्वेसन्स, कसरी प्रश्न सोध्ने त इङ्ग्लिसमा भन्ने कुरा हामीले जान्यौँ। यो कुरा पनि तपाईँले धेरैभन्दा धेरै प्रयोगमा ल्याउनुहोस् है त। स्टेप नम्बर 5, अब नम्बर हामी सङ्ख्याको नाम पनि त इङ्ग्लिसमा जान्नु पर्यो। अब जेनरली यी सङ्ख्या नम्बर त एकदमै सजिलो छ, जस्तो 1 1, 2 2, 3 3, 4 4, 5 5, 6 6, 7 7, 8 8, 9 9, 10 10। यी नम्बरको नामहरू, सङ्ख्याको नाम पनि त इङ्ग्लिसमा जान्नु पर्यो। एकदमै सिम्पल छ, जो कसैले पनि एकदमै सजिलै तरिकाले चाहिँ यो कुराहरू बुझिरहेको हुन्छ। त्यसैले यो पनि नम्बर पनि इङ्ग्लिसमा जान्न जरुरी छ। त्यस्तै स्टेप नम्बर 6 मा डेज अफ the week, अब हप्ताको दिनको नाम पनि त थाहा हुनु पर्यो। अब आइतबारलाई इङ्ग्लिसमा के भनिन्छ, सोमबारलाई के भनिन्छ, मङ्गलबारलाई के भनिन्छ, बुधबारलाई के भनिन्छ भन्ने कुरा पनि त जान्नु पर्यो। त्यसैले आइतबारलाई इङ्ग्लिसमा सन्डे भनिन्छ। सन्डे भनेको आइतबार।
मन्डे भनेको सोमबार, ट्युसडे भनेको मङ्गलबार, वेनसडे भनेको बुधबार, थर्सडे भनेको बिहिबार, फ्राइडे भनेको शुक्रबार, सटरडे भनेको शनिबार। यी हप्ताका दिनहरूको नाम पनि इङ्ग्लिसमा तपाईँले याद गर्नुभयो भने पनि तपाईँलाई एकदमै सजिलो हुन्छ। र किनभने यी दिनहरूको नाम इङ्ग्लिसमा जान्नु भएन भने पनि त अरू जानेको केही अर्थै रहेन नि त। त्यसैले चाहिँ हप्ताका दिनहरूको नाम इङ्ग्लिसमा जान्न जरुरी छ। त्यसैले Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनेर चाहिँ तपाईँले याद गर्नुहोस् है त। ओके, नेक्स्ट स्टेप नम्बर 7, बेसिक भर्ब्स, आधारभूत क्रियापदहरू। जस्तो हामी यी बेसिक भर्बहरू तपाईँले एकदमै जान्न जरुरी छ। हामीले चाहिँ इङ्ग्लिस बोल्नका लागि जान्न जरुरी छ। यो एकदमै सिम्पल, धेरैभन्दा धेरै प्रयोगमा आउने बेसिक भर्बहरू हुन् है त। यो भर्बहरूलाई तपाईँले जान्नुभयो भने तपाईँले जो कसैसँग पनि बोल्नका लागि एकदमै सजिलो हुन्छ। जस्तो इट भनेको खानु, इट भनेको खानु, ड्रिङ्क भनेको पिउनु, स्लिप भनेको सुत्नु, गो भनेको जानु, कम भनेको आउनु, सिट भनेको बस्नु, स्ट्यान्ड भनेको उभिनु, वक भनेको हिँड्नु, रन भनेको दौडनु, रिड भनेको पढ्नु, राइट भनेको लेख्नु। अब यी कुराहरू तपाईँले व्यवहारमा साँच्चीकै बोल्नलाई प्रयास गर्नुहोस् है, ट्राई गर्नुहोस्। जति धेरै तपाईँले बोल्ने प्रयास गर्नुहुन्छ, सुन्दाखेरि एकदमै सिम्पल छ। सानो क्लासमा बाबु नानीले पढ्ने टाइपको चाहिँ के छ त, यी वर्डहरू छन्, यी भर्बहरू छन्। तर सुरुवात त एकदमै सजिलोबाट गर्नु पर्यो। सजिलोबाट सुरुवात गर्नुभयो भने अप्ठ्यारो पनि एकदमै सजिलो हुन्छ। एडभान्स वर्डहरू पनि एकदमै पछिको दिनमा सजिलो हुन्छ है त बुझ्नलाई। ओके, नेक्स्ट आठौँ नम्बरमा छ बेसिक सेन्टेन्सेस, साधारण वाक्यहरू। हामी धेरैभन्दा धेरै बोलिने, जसरी अघि हामीले बेसिक भर्बहरू जुन जान्यौँ नि हो, त्यही कुरालाई अब प्रयोग गरेर ती वर्डलाई चाहिँ, ती भर्बलाई प्रयोग गरेर बेसिक सेन्टेन्सहरू कसरी बनाउने त, अथवा यी बेसिक सेन्टेन्स जुन बोलिरहने सेन्टेन्सहरू जानिराखौँ है त। जस्तो I am hungry, म भोकाएको छु। I am hungry, म भोकाएको छु। I am thirsty, म तिर्खाएको छु। I am thirsty, म तिर्खाएको छु। I need water, मलाई पानी चाहिन्छ। I need water, मलाई पानी चाहिन्छ। I want to go home, म घर जान चाहन्छु। I want to go home. I don't understand, म बुझ्न सक्दिनँ। I don't understand, म बुझ्न सक्दिनँ। Please speak slowly, please speak slowly, कृपया बिस्तारै बोल्नुहोस्। What does this mean, यसको अर्थ के हो? What does this mean, यसको अर्थ के हो? Can you repeat that, can you repeat that, तपाईँले फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? I like this, मलाई यो मनपर्छ। I like this, मलाई यो मनपर्छ। I don't like this, मलाई यो मन पर्दैन। I don't like this, मलाई यो मन पर्दैन। यी बेसिक सेन्टेन्स तपाईँले धेरैभन्दा धेरै आफू बोल्दाखेरि चाहिँ प्रयोगमा ल्याउनुहोस् है त। जति धेरै तपाईँ प्रयोगमा ल्याउनुहुन्छ त्यति नै तपाईँलाई सहज हुनेछ है त। Next step number 9, family members. अब परिवारका सदस्यहरूको लाई चाहिँ के भनिन्छ त इङ्ग्लिसमा भन्ने पनि त जान्न पर्यो नि त। जस्तो बुवालाई के भनिन्छ, आमालाई के भनिन्छ, दाजु अथवा भाइलाई के भनिन्छ, दिदीबहिनीलाई के भनिन्छ भनेर चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ के भनिन्छ भन्ने कुरा जान्न जरुरी छ। जस्तो फादर भनेको बुवा, फादर भनेको के हो त? बुवा, बुवालाई फादर भनिन्छ। मदर भनेको आमा, आमालाई मदर भनिन्छ। ब्रदर भनेको दाजु अथवा भाइ, दाजु अथवा भाइलाई चाहिँ इङ्ग्लिसमा ब्रदर भनिन्छ। ब्रदर भनेको दाजु अनि भाइ। सिस्टर, सिस्टर भनेको दिदी बहिनी, दिदी बहिनीलाई सिस्टर भनिन्छ। ग्रान्डफादर भनेको हजुरबुवा, हजुरबुवालाई इङ्ग्लिसमा ग्रान्डफादर भनिन्छ। त्यस्तै गरी ग्रान्ड मदरलाई इङ्ग्लिसमा हजुरआमा भनिन्छ, हजुरआमालाई चाहिँ इङ्ग्लिसमा ग्रान्ड मदर भनेर भनिन्छ। सो सन भनेको छोरा, छोरालाई इङ्ग्लिसमा सन भनिन्छ। डटर भनेको छोरी, छोरीलाई इङ्ग्लिसमा डटर भनिन्छ। हो, अब यी परिवारका सदस्यहरूलाई चाहिँ के भनिन्छ त भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यो पनि एकदमै धेरै प्रयोगमा आउने कुरा हो, यसलाई पनि तपाईँले याद गर्नुहोस् है त। सो तपाईँले यसलाई प्रयोगमा ल्याउनु भयो भने एकदमै सजिलो हुन्छ। नेक्स्ट स्टेप नम्बर 10, इसेन्सियल डिरेक्सन, आवश्यक दिशाहरू। जस्तो कसैलाई तपाईँले बताउनु पर्यो यहाँ जानु, यो बाटो जानु अथवा तल जानु, माथि जानु भन्ने कुरा पनि एकदमै धेरै प्रयोगमा आउने यी इसेन्सियल डिरेक्सन्सहरू हो। जस्तो हामीले कुनै निर्देशन गर्नु पर्यो, बाटो बताउनु पर्यो भने चाहिँ के त यी कुराहरूको प्रयोग गर्न सकिन्छ। जस्तो लेफ्ट भनेको देब्रे, देब्रे साइडलाई लेफ्ट भनिन्छ, राइट भनेको दाहिने, स्ट्रेट भनेको सिधा, अप भनेको माथि, डाउन भनेको तल, नियर भनेको नजिक, फार भनेको टाढा। यी डिरेक्सनहरूलाई तपाईँले एकदमै याद गर्नुहोस् है त। यो धेरैभन्दा धेरै प्रयोगमा आउने यी इसेन्सियल डिरेक्सन हो, आवश्यक निर्देशन दिशाहरू हुन्। यी कुराहरूलाई तपाईँले याद गर्नुभयो भने तपाईँलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुनेछ। सो आजका लागि यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार मैले आगामी दिनमा नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। See you next video. Thank you for watching English Connect.